सम्पूर्ण साथीहरू, शुभेच्छुकहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा म हार्दिक नमस्कार भन्न चाहन्छु। तपाईँहरूलाई थाहा नै छ, 2079 साल वैशाख 30 गते स्थानीय निर्वाचनको तयारी हुँदैछ र हामी चुनावी अभियानमा घुमेका छौँ। म काशीराम पाण्डे तिलोत्तमा वडा नम्बर 6बाट वडा अध्यक्ष पदको लागि उम्मेदवारी दिएको छु र यस क्रममा हामी चुनावी अभियानमा करिब करिब 20-25 दिन अगाडिदेखि एउटा तयारीको लागि हामी हिँडिरहेका छौँ र हामी यो चुनावी अभियानमा किन हिँडेका छौँ भन्दा योभन्दा अगाडिका सरकारहरूले यदि सरकारी संयन्त्रमा सिन्डिकेट लागू नगरेको भए, स्वास्थ्य र शिक्षा विषयहरू जस्ता गम्भीर विषयहरूमा व्यथिति सिर्जना नगरिदिएको भए सम्भवतः म पनि यो तराजु चुनाव चिन्ह लिएर चुनावी मैदानमा आउने थिइनँ होला र धेरै साथीहरू आउनुहुन्थेन, किनकि नेपालको हकमा दुईटा वा तिनवटा पार्टीभन्दा आवश्यक होइन। तर दुर्भाग्य के भयो भने हामीले पटक पटक हाम्रो काम गर्नका लागि भनेर हामीले जिताएर पठाउँछौँ, उहाँहरूको मतीले के देख्छ थाहा छैन। उहाँहरूले नागरिकलाई जहिले गरिब, बेरोजगार र निरीह बनाएर राख्न पाएको खण्डमा उहाँहरू खुस हुनुहुन्छ कि, त्यसै कारणले होला उहाँहरूले नागरिकको लागि कहिले पनि सोच्नु भएन र हामी चुनावी मैदानमा आउनु पर्यो। र चुनावी मैदानमा आउँदै गर्दा हाम्रा नागरिकहरूको चेतना, उहाँहरूलाई कसरी स्कुलिङ गरिएको छ, कसरी उहाँहरूलाई सचेत गराइएको छ अथवा उहाँहरूलाई पढाइएको छ, भोगाइएको छ भन्दा तपाईँहरू आउनु त आउनुभयो, थोरै हुनुहुन्छ, त्यो भने के हो? के मैले हुल लिएर हिँडेर अहिले लाखौँ करोडौँ खर्च गरेर फेरि म भ्रष्टाचार गरौँ? हामीसँग सदस्य साथीहरू त हुनुहुन्छ नि, तर हामीले जो जिम्मेवारी लिन चाहने हो त्यो साथीहरूले मात्रै काम गरौँ र अरूले भोट दिएर हुन्छ कि अरू अन्य सहयोगहरू गरेर हुन्छ कि सहयोग गरौँ भन्ने तरिकाले हामीले चुनावी मैदानमा धेरै मान्छेहरू लिएर हिँडेका छैनौँ। कारण के हो? भ्रष्टाचार नियन्त्रणको लागि हामीले बटम लाइनबाटै काम गरेका छौँ। तर यहाँ बुझ्नुहुन्न, ओहो तपाईँहरू त यति थोरै हुनुहुन्छ, जित्नुहुन्छ अरे। धेरै भनेर तपाईँले धेरै भनेकोमा पनि जस्तै वडा नम्बर 6 कै कुरा गर्ने हो भने कतिजना, 20-25 जना, 30 जना मात्रै त्यो पार्टीका सदस्य हुनुहुन्छ। के 30 जनाले 50 जनाले भोट जितिन्छ त? यहाँ त 5500 6000 भोट छ नि त। हो, यो कुरा तपाईँहरूले बुझिदिन पर्यो र हामीले हुल लिएर हिँड्न आवश्यक छैन। हामीले एउटा पार्टीको प्रचार गर्ने भनेर जाँदै गर्दा, मार्केटिङ गर्ने भनेर जाँदै गर्दा हामी पनि फिल्डमा छौँ है, मैदानमा छौँ है, हामीले यो काम गर्छौँ, तपाईँहरूले जिताउनु भयो भनेर एउटा जानकारी लिएर जाने हो नि। त्यो जानकारी लिएर जानलाई दुईजना मान्छे इनफ छ भने तपाईँलाई हुल किन चाहियो? तपाईँहरूलाई जसरी यो स्कुलिङ गराइएको छ, जसरी यो कुरा पढाइएको छ, यो गलत छ, तपाईँहरूले बुझिदिनु होला कृपया। एउटा कुरा। अर्को एक दुईजनाले मलाई सुझाव दिएको कुरा के हो भने तपाईँहरू थोरै हुनुहुन्छ, हार्नुहुन्छ, हाम्रो भोट खेर जान्छ। मैले तपाईँहरूलाई सोधेँ, यो भिडियो हेर्नुभयो भने पनि तपाईँहरूले स्मरण गर्नुभयो भने, सम्झना छ भने मैले तपाईँहरूलाई सोधेको छु, तपाईँहरूले आजसम्म दिएर भोट दिएर जिताएको भोट सदुपयोग कहाँनिर भएको देख्नुभयो? राज्यले प्रदान गर्ने सेवा पुरै प्रभावित भएको छ, त्यहाँ पुरै व्यापार भएको छ, स्वास्थ्य र शिक्षा जस्ता गम्भीर विषयहरूमा घनघोर व्यापार भएको छ। त्यसकारण हामी चुनावी मैदानमा छौँ र त्यो सुधार गर्नुपर्छ भनेर हामी आएका छौँ। र यो स्वास्थ्य र शिक्षा सुधार गर्ने जस्तो गम्भीर कुरो, यसलाई तपाईँहरूले भन्नुपर्दा एउटा भयङ्कर ठुलो युद्ध हो यो। युद्धमा हामी जति कार्यकर्ता छौँ, 100, 150, 200 जना मात्रै कसिएर हुँदैन, पुरै देशको नागरिकहरू कसिनुपर्छ। तपाईँहरूले होइन हाम्रो त भोट खेर जान्छ है भन्दै गर्नुभयो भने यो कहिले हो त सुधार हुने? अनि तपाईँहरूको भोट सदुपयोग भएको ठाउँ मलाई एक ठाउँमा देखाइदिनुहोस्। म तपाईँहरूसँग त्यो कुरा जानकारी लिन चाहेँ, जान्न चाहेँ। त्यसकारण मैले तपाईँहरूसँग फेरि पनि के आग्रह गर्दछु भने भोट सदुपयोग हुने भनेकै विवेकशील साझा पार्टीमा तराजुमा तपाईँहरूले चुनावको बेलामा मतदान गर्नुभयो भने मात्रै हो। किनकि हाम्रो मिसन, हाम्रो अभियान, हाम्रो सपना भनेकै स्वास्थ्य र शिक्षा निशुल्क हुनुपर्छ भनेर हो।
त्यसको लागि तपाईँहरूको साथ बिना, सहयोग बिना हामीले त्यो काम गर्न सक्दैनौँ। त्यसकारण सम्पूर्णमा म विनम्र आग्रह गर्न चाहन्छु कि तपाईँहरूलाई कसैले गलत स्कुलिङ गर्दैछ भने त्यो स्कुलिङको प्रतिवाद गर्नुहोस्। हामीलाई गाली गरेर, हामीलाई निराश बनाएर तपाईँहरूलाई मात्रै होइन, यो समाज कसैलाई पनि फाइदा हुँदैन। म आग्रह गर्न चाहेँ। त्यसकारण भोट सदुपयोग हुने भनेको जिताएर मात्रै होइन, जिताएर नागरिकको काम तिनले गरे कि गरेनन् त्यसको लागि हो। आज तिलोत्तमाको बजेट हेर्दाखेरि 50 करोड बेरुजु रकम रहेछ। हामीले डाटा अब त्यो 50 करोड बेरुजु रकम भनेको सानो रकम होइन। त्यसैलाई सदुपयोग गर्ने हो भने धेरै धेरै कामहरू गर्न सकिने। अझ तिलोत्तमाका त थुप्रै स्रोतहरू छन्, यहाँ काम गर्न सकिन्छ। काम नगरिदिएको कारण हामी राजनीतिमा आएको हो। तपाईँहरूले एकचोटि बुझ्नु दिनुहोला। यसपटक हाम्रो सम्पूर्ण टिमलाई तराजुमा मतदान गरेर सहयोग गर्नुहोला। तपाईँहरूले जब जिताउनुहुन्छ त्यो जित भनेको हाम्रो मात्रै नभएर, पार्टीको मात्रै नभएर तपाईँहरूको जितको लागि पनि हामीले त्यो काम गर्ने हो। र सम्पूर्ण तपाईँहरू देशप्रेमी नागरिकलाई फेरि पनि म के आग्रह गर्न चाहन्छु भने, तपाईँले जिताएर गइसकेका दलले जब सत्तामा पुगेर गलत गर्छन् तपाईँको भोट त्यतिखेर हो खेरा गएको। अहिले यो 5 वर्षमा तपाईँलाई जुन अवसर आएको छ त्यो अवसर तपाईँहरूले नछुटाउनुहोला। यसपटक पनि फेरि तपाईँहरूले गल्ती गर्नुभयो भने 5 वर्षलाई फेरि तपाईँहरू बन्धक बन्नै पर्छ, हामी बन्धक बन्नै पर्छ। यो देश यो समाज बन्दैन। त्यसकारण सम्पूर्णलाई फेरि पनि आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद। तराजुमै मतदान गर्नुहोला।